रौतहटको रुस अठा 5मा 33 वर्षीय मेराजु मियाका लागि साउन 29 को बाढी अभिशाप बनेर आयो। मेराजुले खाडी मुलुकमा 8 वर्ष पसिना बगाएर कमाएको रकम बाढीले सखाप बनाएपछि अहिले उनी चिन्तित बनेका छन्। 6 वर्ष ओमान र 2 वर्ष दुबईमा काम गरेर मेराजुले 30 लाख रुपैयाँ कमाएका थिए। विदेशी भूमिमा रगत पसिना बगाएर जतन गरेको रकमले एक वर्ष अघि उनले आफ्नै गाउँठाउँमा केही गर्ने योजना बनाए र कुखुरा पालन व्यवसायमा हात हाले। सरुअठामा गौरचन्द्र निगाहपुर सडक खण्ड नजिकै उनले कुखुरा पालनको लागि चाहिने पूर्वाधार खडा गरेर एक वर्षदेखि व्यवसाय चलाइरहेका थिए। विदेशको जस्तो आम्दानी नभए पनि उनले सुरु गरेको मेराज पोल्ट्री फर्मले 6 जनाको परिवार राम्रैसँग धानेको थियो र आम्दानी पनि बढिरहेको थियो। बाढी आउनु अघि उनले एक बिघाको खोरमा 400 भन्दा बढी तयारी कुखुरा थिए। 60,000 बराबरको दाना किनेर राखेका थिए। तीव्र गतिमा आएको बाढीले कुखुराको खोर भत्कायो र कुखुराहरू सबै आँखा अगाडि नै बग्न थाले। देशमै केही गरौँ भनेर कमाएको पैसा सबै लगानी गरी खोलेको फर्म बाढीले बगाएपछि उनी चिन्तित छन्।
धेरै गाह्रो हुन्छ, गाह्रो त धेरै गाह्रो हुन्छ। अब सुरु पनि हुन्छ कि हुँदैन, अब के गरौँ।
लाल बकैया नदीबाट उर्लेको मान्छे डुब्ने बाढीको पानीमा उनले कुखुराहरू जोगाउन सकेनन्। अब अगाडिको दिनमा के गर्ने भन्ने बारे उनी अन्यलमा छन्। कुखुरा फार्म नजिकैको खाली जग्गामा उनले पोखरी बनाएर माछा समेत पालेका थिए। कुखुरा र माछा बिक्रीले घर खर्च र बचत दुवै भइरहेको बेला व्यवसाय गरेको एक वर्ष पनि नबित्दै पुँजी नै नष्ट भएपछि मेराजुल अहिले सरकारलाई राहतका लागि गुहार गरिरहेका छन्।
फार्म पनि टुटिसक्यो, सबै गइसक्यो बाढीले। यो पोखर पनि थियो माछाको, त्यो पनि गयो, घर पनि गयो। अब के गरौँ, सुरु गर्नका लागि पुँजी चाहियो, पुँजी त अब कहाँबाट ल्याउँ, अब कसरी व्यवस्थित होला।
मेराजु जस्तै रौतहटका धेरै व्यापारीले व्यापार, पुँजी र घर समेत गुमाएका छन्। जिल्लाभरि नै क्षति भएकाले राज्यले राहतका लागि केही प्याकेज ल्याउनु पर्ने उनीहरूको माग छ। बाढीले रौतहटको पोल्ट्री व्यवसायलाई धराशायी बनाएको छ। जिल्लाको दक्षिणी भेगमा सञ्चालित 100 भन्दा बढी पोल्ट्री फार्महरू अहिले रित्तिएका छन्। प्रति महिना 1.5 लाख भन्दा बढी चल्ला रौतहटमा आउने गर्दछन्। रौतहटका दक्षिणी क्षेत्रमा 6000 आयातित कुखुरा तथा अन्डाका लागि पालिएका 600 लेयर कुखुरा बग्दा झण्डै 25 लाखको क्षति भएको प्रारम्भिक अनुमान छ। रौतहटको पोल्ट्री उद्योगको नोक्सानीको तथ्याङ्क जिल्ला कृषि कार्यालयले सङ्कलन गरिरहेको छ। गौतम श्रेष्ठ, रौतहट।